1 लाख फाइन कहाँबाट तिर्ने भने? कमाइ कति भन्दा 19,000 रे, फाइन कति भन्दा 5,000। यही 1500 तिर्न नसकेका बेलामा त्यसलाई यी तिर्छ, त्यसलाई fine.
Are you comedy?
तपाईँले नटेर्ने, सरकारको निर्णयलाई नटेर्ने, तपाईँले
नटेर्ने भने।
सुन्दा नमिठो लाग्न सक्छ, तर न्यु रोड विशाल बजारतिर नेपाली जनताले आज आफ्नो स्तर अनुसारको व्यवहार प्रदर्शन गरेका छन्।
भेडा जनताहरूको लागि चाहिँ एकदमै खुसीको खबर छ। यी देख्नुभयो होला नि त, छोड्दैछ बालेनले, जे मन लाग्छ गर भनेर छोड्दैछ। अब चाहिँ जे मन लाग्छ त्यही गर, जहाँ पाए त्यहीँ बाइक रोक, जे मन लाग्छ एक्सिडेन्ट गर, हेलमेट नलगाएर हिँड, चोरी गर, डकैती गर, जे मन लाग्छ गर के।
अच्छा।
यस्ता मुला त्यो यो इस्यु नै होइन।
मेरो भाइले न्याय पाएन भने वीर अस्पतालको अगाडि हामी पनि आत्मदाह गर्नेछौँ।
मर मर आधी त डढेर सकिसकेका रहेछ, अब अलिअलि डढाउन बाँकी रहेछ, त्यही झोसिहाल्दा भइहाल्यो नि त।
के बोले भाइ?
पेट्रोल भेटाएन, पेट्रोल छैन, के कुरेर बसिरहेका? मेरो भाइ आफ्नो भाइलाई राम्रो संस्कार सिकाउन नसक्ने,
बात त सही है।
आफ्नो भाइलाई राम्रो शिक्षा दिन नसक्ने, अनि सरकारले ल्याएको नियम कानुन पालना गर्न नसकेर
यही नहीं, अभी और सुनिए।
पेट्रोल निकालेर आफैलाई खनाएर आफैलाई आगो लगाउने तेरो भाइ, अनि जिम्मा चाहिँ सरकार भइदिन पर्ने।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
सुन्नु सुन्नु, मैले यहाँ समस्या समाधान गर्ने।
अरे कौन भौंक रहा है ये बदतमीज?
समस्या सुन्नु, यहाँ जनताले समस्या परो।
तेरा तो गेम बजाना
बड़ा हरामी हो बेटा।
आवाज उठाइरहेको छु, पीडितको आवाज उठाइरहेको छु, तपाईँले के उठाउनु भइरहेको छ भन्नुहोस्? कुनै दल पार्टी
डिप्रेसन।
परिचालन त होइन तपाईँ, तपाईँ दल पार्टीबाट परिचालन त होइन। कुन पार्टीमा हुनुहुन्छ भन्नुहोस्, तपाईँ कुन दलमा हुनुहुन्छ भन्नुहोस्? यो पार्टी होइन, पार्टीको विरोध गर्नुहोस् तपाईँ, तर मिडियाको विरोध किन गर्नुहुन्छ? जनताको आवाज किन दबाउनुहुन्छ? नागरिकको मिडियालाई आरोप लगाउने होइन।
ये फंस गया सीएम।
सुन्छ, तपाईँले बोल्न सक्नुहुन्छ? पीडितको आवाज तपाईँले सरकारसम्म पुर्याउन सक्नुहुन्छ? पीडितलाई न्याय दिन सक्नुहुन्छ? गणेश नेपालीको न्यायको लागि तपाईँहरू कति हदसम्म अगाडि बढ्नुहुन्छ यो सरकारको राज्यको विरुद्ध?
नम्बरमा आज खबरदारी गरेका छौँ, आज खबरदारी गरेका छौँ सरकारलाई। जुन दिनसम्म गणेश नेपालीको विषयमा साथी मान्छे मरेछ तपाईँ हल्नु।
A few moments later.
कौन है ये लोग?
मजा आया।
यो सरकारले के हेरिरहेको छ भन्नुहोस् त? एउटा
इस भन्छ। भन्दै भन्दैनौँ हामीले। जबरजस्ती छ? जबरजस्ती छ? तिमी काने दिदी, तिमीलाई भन्नुपर्छ नि के छ? सरकारले तिमीलाई हेर्नुपर्छ भन्ने के छ? कान काट दिदी।
तपाईँ विरोध नगर्ने बालेन शाहको?
नगर्ने।
आफ्नो हात छँदैछ काम गर्ने बस्ने हुन त हामी पनि
तपाईँ कताको सुकुम्बासी?
त्यहाँ कैलालीको।
ए, कैलालीको। लालपूर्जा पाउनु भयो त? त्यता सुदूरपश्चिमबाट त लालपूर्जा बाँडेको भन्ने पनि खबर आएको थियो।
बाँडेको छैन, अहिले बाँडेको।
A few moments later.
बलात्कारी आया, बलात्कारी।
काम वाली बाइयों को बोलो रात को दरवाजे पे कड़ी मार के सोया करे।
बालेन सरकारले नैतिकताको आधारमा नागरिकको हत्या गर्ने सरकार छ। यो सरकारले चाहिँ निशर्त हिसाबले चाहिँ आफ्नो नैतिकता देखाउँदै राजीनामा दिनुपर्छ। दुर्गम क्षेत्रको एउटा उत्पीडित समुदायको एउटा गणेश नेपाली जुन चाहिँ जेनजी उमेर समूहकै मान्छे हो।
अच्छा ठीक है।
25 वर्षको उमेर समूहको मान्छेले 25 वर्षकै उमेरमा चाहिँ आत्महत्या गर्नुपर्ने सिर्जना चाहिँ यो अवस्था सिर्जना गर्ने चाहिँ राज्यले गरेको हो। र राज्यले यो लगाइरहेको जुन ट्राफिक रुल्सहरू छ यो विषयमा फेरि पनि पुनर्विचार गर्नुपर्दछ।
मेरो कैलालीको जनता मार्ने यी हत्याराहरू हुन्, यी हत्याराहरूलाई।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
कर्णालीले अब कर्णालीले यी हत्याराहरूलाई घिसार्छ। यी अपराधीहरूले हिजो 4 बजेसम्म पनि यहाँ एसीमा राखेको थिएन रे।
अरे कहना क्या चाहते हो?
यी हत्याराहरूले कर्णालीको जनता, कर्णालीको छोरालाई मारिदिए। तपाईँलाई कस्तो लागिरहेछ?
हो दिदी, त्यतिले मात्र पुग्दैन, यो घन्टा घरलाई आसमानमा उडाउनु पर्यो।
मतलब वो अलग ही लेवल का बंदा था।
बाय बाय। अच्छा
टाटा गुड बाय गया।
मजाले कन्भिन्स गरेर पठाउन सकिन्थ्यो होला नि त। एक घन्टा एक घन्टा एक घन्टासम्म।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
विवाद भएको छ, सीसीटीभी फुटेज आइसकेको छ, तपाईँहरूले हेर्नु भएको होला। त्यहाँ नगर प्रहरी र उसको बिचमा एकदम डिस्कस भएको छ। लास्टमा बाध्य भएर उसले पेट्रोल निकालेर चाहिँ आगो लाउने बेलासम्म अनि खै उहाँलाई एम्बुलेन्स भेटिएन?
कहाँ से आते हैं?
बालेनजीलाई भेटिएन एम्बुलेन्स? प्रधानमन्त्री आउँदाखेरि रोड खाली हुनुपर्ने, पुरै पुरै स्टप हुनुपर्ने।
अरे कहना क्या चाहते हो?
अपराधी पुलिस हो उहाँलाई। त्यही भएर सुरक्षाकर्मी हुनुहुन्छ नि, हिजो मरेकाहरू चाहिँ प्रधानमन्त्री गृहमन्त्रीले जिम्मा लिनुपर्छ भन्ने मान्छेहरू आज यसरी गरिबीको चपेटाले आत्मदाह गर्नु परेका केस पनि गृहमन्त्रीजी र प्रधानमन्त्रीजीले जिम्मा लिनुपर्छ भन्न चाहन्छु।
एमाले काङ्ग्रेसका झोले हो, बाटोमा हुल्लङ्गा गर्ने अनि बालेन सरलाई राजीनामा दिए भनेर भन्ने।
गजब बेइज्जती है।
दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है। अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि गऱ्यो भने त्यत्तिकैमा उसले गोली उसको बन्द